यतिखेर हाम्रो बीचमा ज्ञानेन्द्र भुल हुनुहुन्छ, सूचना अधिकारी नेपाल नागरिक उड्डयन प्राधिकरण। ज्ञानेन्द्रजी,
हजुर, नमस्कार ऋषिजी, नमस्ते।
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी, नमस्ते।
दसैँको बेला छ, जहिले पनि महँगो हुन्छ हवाई भाडा, के गरेको क्या तपाईँहरूले?
यो महँगो हवाई भाडा अब महँगो कसरी महँगो भन्ने, यो सरकारले तोकेको रेटभित्रबाट वायुसेवा कम्पनीलाई अपरेट गर्ने कानुनको व्यवस्था बमोजिमै अहिले भइरहेको हो, होइन? अब यो तपाईँको चाहिँ हामीले तोकेको हाम्रो कानुनै के छ भनेपछि न्यूनतम र अधिकतमको बिचमा वायुसेवा कम्पनीलाई नै तपाईँको चाहिँ प्ले गर्ने अधिकार दिएपछि हिजोको दिनमा न्यूनतममा उडेको प्यासेन्जरलाई महँगो भएको हो। तर हामी कन्टिन्युस वाच गरिरहेको छौँ र वायुसेवा कम्पनीले सरकारले तोकेको अप्पर लिमिटभित्रै बसेर चाहिँ उहाँहरूले भाडा दर तपाईँको चाहिँ डिस्ट्रिब्युट गरिराख्नु भएको छ।
तर 10% 20% भाडा वृद्धि भएको कुरा बाहिर आएको छ नि त ज्ञानेन्द्रजी।
यस्तो हुन्छ, यसमा चाहिँ के हुन्छ भनेपछि म सम्पूर्ण आदरणीय हाम्रो सम्पूर्ण श्रोताहरूलाई के जानकारी गर्न चाहन्छु भनेपछि एउटा सरकारी निकाय चल्ने भनेको कानुनको आधारमा हो। हामीले अहिले नेपालको सिस्टम के छ भनेपछि हामी चाहिँ अन्तर्राष्ट्रिय एयरफेयर चाहिँ हामी रेगुलेट गर्दैनौँ। त्यो चाहिँ लिबरल मार्केट अथवा ओपन मार्केट पोलिसीमा चाहिँ तपाईँको डिपेन्डेन्ट छ। विश्वका धेरै देशमा आन्तरिक हवाई भाडा पनि नियमन हुँदैन। आन्तरिक हवाई भाडा जुन देशमा वायुसेवा कम्पनी धेरै छ त्यस्तो ठाउँमा तपाईँको चाहिँ आन्तरिक हवाई भाडा सपोज इन हाम्रो छिमेकी मुलुक भारतमा पनि हाम्रो डोमेस्टिक एयरफेयर पनि रेगुलेट हुँदैन भनेको वायुसेवा कम्पनीलाई स्वतन्त्र छोडेको हुन्छ। हाम्रोमा के छ, हामीले अन्तर्राष्ट्रिय एयरफेयर चाहिँ हामीले फ्री मार्केटमा छोडेको छौँ, तर हामीले डोमेस्टिक एयरफेयर चाहिँ सरकारले रेगुलेट गरेको छ। र यसमा नागरिक उड्डयन प्राधिकरणको रोल कहाँनिर हुन्छ भने चाहिँ प्राधिकरणको ऐन 2053मा हामीलाई सरकारलाई तपाईँको चाहिँ भाडा दर निर्धारणको लागि सिफारिस गर्ने र नेपाल सरकारले भाडा दर निर्धारण गरिसकेपछि त्यो चाहिँ तपाईँको चाहिँ लोअर र अप्पर लिमिटको जुन एउटा रेन्ज छ त्यो भित्र भएको छ कि छैन भनेर चाहिँ हामीलाई अनुगमन गर्ने र लोअर भन्दा कम र अप्पर भन्दा बढी लिएको छ भनेपछि त्यस्तो भेटेमा सम्बन्धित वायुसेवा कम्पनीलाई कारबाही गर्ने अधिकार प्राधिकरणको ऐनले प्राधिकरणलाई दिएको छ। र यसमा के हुन्छ भनेपछि जहाज यदि सानो जहाज छ, 19 सिट क्षमताभन्दा सानो जहाज छ भनेपछि सिङ्गल फेयर सिस्टम हुन्छ। सपोज काठमाडौँबाट लुक्ला, नेपालगञ्जबाट सिमीकोट, डोल्पातिर 19 सिट क्षमता
होइन, डोल्पा लुक्लातिर त महँगो छ, महँगो छ। मलाई त्यहाँबाट यात्रुहरूले फोन गरेका छन्, सुन्नुहोस् है,
होइन, 19 सिट क्षमताभन्दा बढीको केसमा के हुन्छ भनेपछि लोअर र अप्पर गरेर हामीले रेन्ज तोकेको छौँ।
मलाई हुम्ला जुम्लाबाट पनि फोन आएको छ है ज्ञानेन्द्रजी, मलाई जनताले फोन गरेका छन्, यात्रुहरूले फोन गरेका छन्। लौ न ऋषि त मलाई चाहिँ अति भयो, अति भयो, भाडा वृद्धि भयो।
होइन ऋषि, यसो सुन्न, मैले भनेको मैले तपाईँ र मैले मनोमानी गरेर कारवाही गर्ने पनि होइन नि त। तपाईँको चाहिँ कानुनले के हामीले कानुन चेन्ज गर्नु पर्यो, हामीले पटक पटक कि चाहिँ हामी सिङ्गल फेयर सिस्टममा जानुपर्छ कि चाहिँ हामी ओपन फेयर सिस्टममा जानुपर्छ डोमेस्टिकमा। अब पनि हामी अहिलेको एजमा पनि हामी चाहिँ तपाईँको चाहिँ यो एकदमै त प्रोटेक्टेड मार्केटमा हामी जानुहुन्न भनेर हामीले पटक पटक भनिरहेका छौँ। हो, फरक के हो भनेपछि लोअर र अप्परको बिचमा तपाईँको कुनै हन्टिङ फेयरहरू अथवा लोअर फेयरको फेयर चाहिँ बन्द गरेर अप्पर फेयर मात्र बेच्ने त्यस्तो कामहरू भएको छ भने चाहिँ हामी त्यसलाई अस्ति पनि हामीले वायुसेवा कम्पनीलाई मिटिङ बोलाएर यस्तो काम चाहिँ नगर्नु होला भनेर हामी कन्टिन्युस वाच गरेका छौँ। फरक के हो भनेपछि अघि पछि चाहिँ महिनाको 3 लाख डोमेस्टिक प्यासेन्जर हुने अहिलेको अवस्थामा अहिले चाहिँ हाम्रो सेप्टेम्बर र अक्टोबरमा 5 लाखभन्दा बढी प्यासेन्जर हुने भएको हो। र हाम्रो अहिले चाहिँ उड्ने वायुसेवा कम्पनी चाहिँ 35वटा वायुसेवा कम्पनी मध्ये 35वटा वायुयान मध्ये 30वटा जहाजहरू उडिरहेकोले गर्दा सिट क्यापासिटी चाहिँ त्यही भयो। अनि यो टाइममा एकैचोटि तपाईँको प्यासेन्जरको मुभमेन्ट बढ्दाखेरि चाहिँ वान वे चाहिँ डिमान्ड बढ्छ, अर्को साइडबाट खाली हुन्छ। त्यसलाई कम्पेन्सेट गर्नको लागि उहाँहरूले 10-10% हिसाबले तपाईँको चाहिँ लोवरबाट अप्परमा डिस्ट्रिब्युट भइरहेछ। हामीले चाहिँ तपाईँको यो कुरालाई हामी क्लोजली वाच गरिरहेको छौँ।
होइन, मलाई धेरैले के भन्छन् भन्दाखेरि दुर्गममा जाने मान्छेहरू होइन, यात्रुहरू जानु छ, पीडा छ, टिकट पाउँदैनन्, टिकट पाए पनि मूल्य वृद्धि बढाएको छ है। तपाईँले कसरी हेर्नु भएको छ? भाडा चाहिँ बढाएको छ, हाम्रो देशमा महँगी त यसै छ जताततै। अब हवाई भाडा पनि बढ्दाखेरि जनतालाई त ढाड सेक्ने काम भयो नि त ज्ञानेन्द्रजी। मेरो प्रश्न त्यहाँनिर हो, काहीँ न काहीँ सहुलियत गरौँ न। यसपल्ट सुन्नुहोस् न, मलाई त धेरै युवाहरूको भनाइ के थाहा छ, युवाहरूको क्या जेनजी पुस्ताको भनाइ। यो पनि स्थिति मलाई चाहिँ अब तपाईँले बहस गर्नुहुन्छ, हाम्रो मागलाई तपाईँले सम्बोधन गरिदिनु पर्यो। हामी गाउँघरमा जान चाहन्छौँ, हामी कर्णालीमा पुग्न चाहन्छौँ, हामी दुर्गम चाहिँ क्षेत्रमा हाम्रो बसोबास छ, घर छ, त्यहाँ पुग्न चाहन्छौँ, तर भाडा वृद्धि भइरहेछ, तपाईँले नै पहल गरिदिनु पर्यो भनेर मलाई 10 जना युवाहरूले नामसहित पठाएछन् होइन, हुम्ला जुम्ला कालीकोटका होइन, तपाईँलाई अछामका बाजुराका मान्छेहरू हुन्छ नि, जहाँ युवाहरू घर पुग्न चाहन्छन् त्यहाँका मान्छेहरूको पीडा त्यस्तो छ। अब तपाईँले के गर्न सक्नुहुन्छ?
यसमा म एउटा कुरा प्रश्न पार्दैछु, एकदम एकदम पोजिटिभ कुरा हो यो होइन। यो पोजिटिभ कुरा किन हो भनेपछि तपाईँको चाहिँ एउटा कुरा सरकारले अहिले तपाईँको चाहिँ भाडा कुनै पनि बढाएको छैन क्या। सरकारले तपाईँ हामीले जुन तिरिरहेको हवाई टिकट हुन्छ त्यसमा चारवटा कुराको कम्बिनेसन हुन्छ। एउटा सरकारले निर्धारण गरेको लागत दर, एउटा चाहिँ तपाईँको चाहिँ आयल निगमले लिने तपाईँको हवाई इन्धनको मूल्य, जुन आयल निगमको चाहिँ आयल निगमले तोकेको प्राइस बमोजिम तपाईँको त्यो चाहिँ घटबड हुन्छ। एउटा चाहिँ यात्रु सेवा शुल्क जुन एयरपोर्टले उठाउँछ, एउटा 13% भ्याट। यो चारवटा कुरा मिलेर हवाई भाडा तय हुने हो। हामीले सरकारले तोकेको भाडा भनेको 2073 सालमा तोकेको हो क्या। 2073 सालपछि अहिले 9 वर्षमा भाडा दर प्रत्येक 3-3 वर्षमा रिभ्यू हुनुपर्ने भाडा दर चाहिँ अहिलेसम्म रिभ्यू भएको छैन। वायुसेवा कम्पनीले पटक पटक माग गरिसके। नेपाल राष्ट्र बैङ्कको प्रत्येक वर्षको विगत हामी 10 वर्षको मूल्यवृद्धि हेऱ्यौँ भने चाहिँ एउटा आर्थिक वर्षको 4%का हिसाबले गर्दाखेरि पनि 9 वर्षमा 36% तपाईँको चाहिँ भाडा बढ्नुपर्ने उहाँहरूको माग छ। फेरि किन डलरको भाउ त्यतिखेर चाहिँ एक डलरको 100 रुपिस नेपाली थियो, अहिले 140-42 पुगिसकेको छ होइन। उहाँहरू तपाईँको चाहिँ उहाँहरू आफ्नै पीडामा हुनुहुन्छ। वायुसेवा कम्पनीको कुरा के हो भने चाहिँ राज्यले हामीलाई के सहुलियत दियो त? हामी प्राइभेट वायुसेवा कम्पनी अहिले हेर्नुहोस् ऋषिजी, हामी अहिले 95% हामी चाहिँ अहिले प्राइभेट वायुसेवा कम्पनीमा डिपेन्डेन्ट छौँ। हाम्रो सरकारी वायुसेवा कम्पनीसँग न त जहाज छ, न त भएका जहाजहरू उड्न सकिरहेछन् होइन। सरकारी वायुसेवा कम्पनीसँग पर्याप्त जहाज भइदिएको भयो भने हाम्रो सरकारी वायुसेवा कम्पनी मार्फत तपाईँको मार्केटमा हामीले इन्टरफेयर गर्न मिल्थ्यो, त्यो अवस्था पनि छैन। हाम्रो अहिले सुगमको त 100% तपाईँको चाहिँ मार्केट चाहिँ तपाईँको प्राइभेट वायुसेवा कम्पनीको हातमा छ। र प्राइभेट वायुसेवा कम्पनीलाई राज्यले के सहुलियत दियो त भन्ने कुरा उहाँहरूको छ क्या होइन। नागरिक उड्डयन प्राधिकरणले तपाईँको चाहिँ हाम्रो सम्पूर्ण कुरा नागरिक उड्डयन प्राधिकरणलाई तिर्नुपर्ने, सरकारलाई तिर्नुपर्ने। हामी त अहिले 100 रुपियाँ कमाएर तपाईँको चाहिँ हामी अहिले 70% त राज्यलाई कन्ट्रिब्युसन गरिरहेको छौँ, 30% मात्र हामीले कमाउने हो। हाम्रो भाडा दर चाहिँ विगत 9 वर्षबाट तपाईँको चाहिँ रिभ्यू नगर्ने होइन। अनि तपाईँको चाहिँ हामीले तपाईँको कसरी सस्टेन हुने उहाँहरूको आफ्नै समस्या छ। हामी राज्यको निकाय भएकोले गर्दा हामीले त यात्रुको कुरा पनि सुन्नु पर्यो होइन, वायुसेवा कम्पनी पनि सस्टेन हुनु पर्यो नि त। यो देशमा वायुसेवा कम्पनी सस्टेन भएन भने त कसरी तपाईँको एभिएसन चल्छ? त्यसैले मेन कुरा के हो भने चाहिँ नीतिगत सुधार हो। अहिलेको नियम कानुनमा बसेर अहिले जे नियम कानुन छ त्यो नियम कानुन बमोजिम वायुसेवा कम्पनी चलिरहेछ हो। तपाईँले भने जस्तो यदि हामीले दुर्गममा तपाईँको चाहिँ अहिलेको भन्दा 50% रेटमा उडाउने हो भनेपछि हामीले 58 सालतिर एउटा दुर्गम क्षेत्र हवाई विकास कोष भन्ने हामीले खडा गरेका थियौँ, जो कि यो माउन्टेन फ्लाइटमा जाने विदेशी यात्रुहरूबाट 2% अथवा $2 उठाएर दुर्गमको जनतालाई तपाईँको चाहिँ सस्तो रेटमा उडाउने भन्ने एउटा हाम्रो कोष खडा भएको थियो। त्यो कोष पनि अहिले प्यासिभ भएको अवस्था छ। त्यसैले गर्दा के हो भनेपछि नीतिगत रूपमा सुधार नगरेर अहिलेको अवस्थामै तपाईँको चाहिँ हामीले भाडा दर कन्ट्रोल गर्ने अवस्था छैन।
होइन, अब त्यसो भए तपाईँहरूले भाडा घटाउन सक्नुहुन्न।
ऋषिजी, भाडा घटाउन सक्नुहुन्न भन्ने कुरै भएन नि। वायुसेवा कम्पनी पनि सस्टेन
होइन, घटाइदिनुहोस् न, वायुसेवा कम्पनीलाई भन्नुहोस् न 10% घटा भन्नुहोस् न अहिलेको अवस्थामा।
होइन। हामीले वायुसेवा कम्पनीलाई भनिसकेका छौँ, उहाँहरूले अहिले धनगढीको अप्पर लिमिट भनेको तपाईँको चाहिँ धनगढीको म्याक्सिमम भाडा भनेको 17,000 तपाईँको 500 छ। उहाँहरूलाई हामीले अस्ति प्राधिकरणको महानिर्देशकले पनि हामीले मिटिङ बोलाएर कानुनी रूपमा त तपाईँहरूलाई भन्ने बाटो छैन, मानवीय रूपमा अहिले देशमा यस्तो अवस्था भइरहेको बेला लास्ट इयर पनि तपाईँहरूले बाढी पहिरोको बेला गर्नुभयो, त्यसको लागि पनि हामीले सराहना गर्छौँ तपाईँको रोल। अहिले पनि कृपया अप्पर लिमिटको म्याक्सिमम फेयर नबेचिदिनुहोस् भनेर हामीले उहाँहरूलाई भरबलले आग्रह गर्ने बाहेक कानुनी आग्रह गर्ने बाटो छैन। तपाईँले अहिले कानुनमा टेकेर कुनै कारबाही गर्नुहुन्छ भनेपछि भोलि पर्सि कानुन नभएको बेला कानुन नभएको अवस्थामा कारबाही गरेपछि त त्यो त उहाँहरू अदालत गरे त्यो त उल्टिन्छ भनेको गैर कानुनी तरिकाले त हामीले गर्नै मिल्दैन नि होइन। त्यो समस्या यहाँ छ क्या अहिले।
त्यसो भए मलाई तपाईँले छ नि के बताउनुहोस् भन्दाखेरि अब ठिक छ, भाडा कम गर्न सकिँदैन तपाईँले भन्नुभयो होइन, कम गर्न सकिँदैन, विद्यार्थीहरूलाई युवाहरूलाई 10% 15% छुट दिन सकिँदैन?
होइन, सकिन्छ, त्यो त सरकारले पोलिसी ल्याउनु पर्यो, नागरिक उड्डयन प्राधिकरणले एक्लो संस्थाले गर्ने होइन नि त।
अनि पोलिसी तपाईँले बनाउनु हो नि त, पोलिसी तपाईँले बनाउनुहोस्, नागरिक उड्डयन प्राधिकरणले बनाउनुहोस् न, ल 10% दिनुहोस् न।
सुन्नु न हुन्छ, हामीले
ल एउटा मेरो प्रस्ताव हो, ल युवाहरूलाई विद्यार्थीहरूलाई जो घर पुग्न चाहन्छ उनीहरूलाई 10% दिउँ न त, ल त्यति पनि दिन सकिँदैन राज्यले चाह्यो भने?
होइन ऋषि, मैले प्रश्न हाम्रो नागरिक उड्डयन प्राधिकरणले हामीले 2 वर्ष पहिला हामीले एउटा प्रस्ताव गरेका थियौँ, दुर्गम क्षेत्रमा उड्ने वायुसेवा कम्पनीलाई लाग्ने हवाई इन्धनमा हामीले 50% अनुदान दिउँ, त्यहाँबाट भाडा दरमा 50% कम हुन्छ।
सुगममा उड्ने वायुसेवा कम्पनीलाई हामीले 13% भ्याट छ नि, यो भ्याट छुट गरिदिउँ, कम्तीमा 13%बाट 20%सम्म भाडा दर सस्तो हुन्छ। हवाई इन्धनमा हामी सहुलियत दिउँ। अहिले आयल निगमले तपाईँको चाहिँ डिजेल र पेट्रोलमा भएको घाटा सबै हवाई इन्धनमा उठाउनको लागि सम्पूर्ण ग्याप चाहिँ राखेर हवाई इन्धनमा राख्ने होइन। मैले भनेको उहाँहरूले तपाईँको सडक यातायात जस्तो विद्यार्थीलाई 45% डिस्काउन्ट दिने हो भनेपछि त त्यो बराबरको सडक हाम्रो यातायात व्यवसायीले उहाँ 45% उहाँहरूले पनि सहुलियत पाउनुहुन्छ नि त। त्यो पोलिसी हामी ल्याउन हवाई यातायातमा होइन, किनकि तपाईँको वायुसेवा कम्पनी चलाउनु त तपाईँको चाहिँ कुनै अपराधी र कुनै तपाईँको चाहिँ बाहिरको तस्कर त होइन, त्यो पनि हाम्रै देशको तपाईँको चाहिँ नागरिक, हाम्रै देशको तपाईँको उद्यमी व्यवसाय साथीहरू हो नि त होइन। कि तपाईँलाई पाइलटलाई फ्रीमा उडा भन्नु पर्यो? भन्न खोजेको कुरा यो के हो भनेपछि सब्सिडियरी पोलिसी भनेको राज्यले कम्पनीलाई दिने, कम्पनीले नागरिकलाई दिने पोलिसी हो क्या। त्यसैले त्यो पोलिसीको लागि त हामी पटक पटक हामीले चाहिँ तपाईँको नेपाल सरकारसँग हामीले आग्रह गरेका छौँ, केही नभए पनि 13% भ्याट मात्र छुट गरिदिए पनि तपाईँको 13% बाट लगभग 20%सम्म भाडा सस्तो हुन्छ। यदि तपाईँको हवाई इन्धन र तपाईँको चाहिँ हाम्रो चाहिँ यो एयरफेयरमा दुइटैमा तपाईँको 13-13% 26% तपाईँको चाहिँ सस्तो हुन्छ भाडा दर। हामीले नगरेको होइन, यसमा हामीले राज्यले अथवा तपाईँको चाहिँ नेपाल सरकारले एउटा नीतिगत पोलिसी ल्याएपछि त्यसमा कन्ट्रिब्युसन गर्न नागरिक उड्डयन प्राधिकरण तयार छ।
त्यसमा जाँदै अब टिकट पनि ब्ल्याकमा बिक्री भइराखेको छ अरे कतिपय ठाउँमा,
त्यो 100% झुट हो। कुनै पनि टिकट तपाईँको चाहिँ अफलाइन छैन, कुनै पनि टिकट अफलाइन छैन। सबै टिकट हामीले चाहिँ दुर्गमको यताकता दुर्गमको भएन सुगमको 100% टिकटहरू अनलाइन छ। सबै टिकटहरू तपाईँको चाहिँ मैले भने नि त अघिपछि नर्मलले 3 लाख हुने तपाईँको चाहिँ प्यासेन्जर अहिले 5 लाख पुगेपछि तपाईँको 60% डिमान्ड बढ्छ भनेपछि त तपाईँको चाहिँ हाम्रो हिजो पनि तपाईँको चाहिँ क्यापासिटी बाँकी 11 महिना चाहिँ 10 महिना चाहिँ दुईवटा फ्लाइट मर्ज गरेर उडाउनु पर्ने अवस्था छ। यो 2 महिनाको लागि मात्र नयाँ जहाज किन्ने अवस्था पनि हुँदैन। त्यसैले ब्ल्याकमा टिकट कुनै पनि छैन। डिमान्ड बढी भएर र तपाईँको हाम्रो सिट र हाम्रो त्यही 35वटा जहाज उड्ने हो, त्यही जहाजको सङ्ख्या फिक्स भएको र सिट क्यापासिटी फिक्स भएकोले गर्दाखेरि सिट सोल्ड आउट भएको छ। कुनै पनि ब्ल्याकमा कसैले पनि टिकट त्यस्तो बिक्री गरेको प्रमाण छ भनेपछि म सम्पूर्ण आदरणीय हाम्रो नेपाली नागरिक श्रोताहरूलाई भन्न चाहन्छु, नागरिक उड्डयन प्राधिकरण त्यसलाई चाहिँ तपाईँको चाहिँ निर्मम पूर्व तरिकाले चाहिँ हामी कारबाही गर्न तयार छौँ। ब्ल्याकमा छ भनेपछि त्यस्तो प्रमाण छ भनेपछि नागरिक उड्डयन प्राधिकरणमा तपाईँहरू उजुरी गर्नुहोस्। बाँकी अन्य कुरा तपाईँको हामीले वायुसेवा कम्पनीलाई एभ्रिथिङ should be transparent भनेर हामीले क्लियरली भनिसकेका छौँ।
त्यसो सबै क्षेत्रमा छ नि यात्रुहरू घर पुग्नको लागि हवाईजहाज छ त सबै ठाउँमा?
अनि सबै क्षेत्रमा यस्तो हो, हामीसँग जति जहाजहरू छ मैले भनिसकेँ, हाम्रो विडम्बना हाम्रो सरकारी वायुसेवा कम्पनीको तपाईँको चाहिँ आन्तरिक फ्लिट, आन्तरिक तपाईँको हवाई उडान चाहिँ हाम्रो तपाईँको चाहिँ लगभग शून्य प्राय नै छ होइन। हामीले प्राइभेट वायुसेवा कम्पनी अहिले हाम्रो एउटा हिजोको दिनमा सौर्य एयरलाइन्स उडिरहेको थियो, उसको जहाज दुर्घटना पश्चात उसको दुईवटा जहाजहरू तपाईँको उड्न सकेको छैन। हाम्रो गुण एयरलाइन्स तपाईँको चाहिँ ग्राउन्डेड, 7वटा जहाज ग्राउन्डेड छ र बाँकी अहिले 3टा हाम्रो बुद्ध एयरको 18वटा र तपाईँको चाहिँ हाम्रो यति एयरलाइन्सको 7वटा र बाँकी श्रीको 8वटा, यो यतिवटा जहाज हुनु अहिले फिक्स भइरहेको। अहिले यही जहाजहरू तपाईँको चाहिँ जता उडाए पनि जे गरे पनि हामीले वायुसेवा कम्पनीलाई यदि नर्मल सेड्युल फ्लाइटले भएन भने पनि सेड्युल फ्लाइटको दरमै त्यही भाडा दरमा तपाईँले एक्स्ट्रा फ्लाइट अथवा चार्टर फ्लाइट गरेर पनि उडाउनुहोस् भनेर भनेका छौँ। त्यसको लागि नागरिक उड्डयन प्राधिकरणको विमानस्थल र प्रधान कार्यालयले अनुमति दिने प्रक्रियालाई पनि हामीले सहजीकरण गर्न भनेर हामीले भनिसकेका छौँ होइन। अहिले चाहिँ भएको जहाजको क्यापासिटी वाइज सम्पूर्ण सिटहरू तपाईँको चाहिँ सोल्ड भइसकेको छ र थप फ्लाइट तपाईँ गर्नुपर्ने अवस्थामा चाहिँ वायुसेवा कम्पनीलाई थप अनुमति दिनको लागि प्राधिकरण एकदम तयारी अवस्थामा छ।
Thank you so much Gyanendra Bhulji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी, तपाईँ मार्फत श्रोताहरूलाई जानकारी दिने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली।